उहाँहरू आउनुभएको घुम्नुभयो होला, फेरि पनि घुमेर जानुहोला भन्ने म त्यो पनि अनुरोध गर्न चाहन्छु। भन्दै आज हामी यो अचानक यो कार्यक्रम भनेको अनौपचारिक कार्यक्रम हो र यो अनौपचारिक कार्यक्रममा फेरि पनि म सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र भन्दै आज हाम्रो मास आउनुभएको छ, युके पनि बस्नुहुँदो रहेछ साहबले। हामीले प्लेटिनम जुब्लीमा हैदराबादमा भेटिएको थियो मेम साहबलाई र हाम्रो अर्को एक्स कर्नल एस चढ्डा साहब हामीले ट्वाइसी हुँदाखेरि हामीले छोडेको, त्यसपछि प्लेटिनम जुब्लीमा भेटियो र अहिले सेकेन्ड टाइम भेटियो, हामीलाई खुसी लागेको छ। फेरि पनि हाम्रो एक्स कर्नल एस चढ्डा साहब एकदमै राम्रो पल्टनमा ट्वाइसी हुँदाखेरि हामीलाई एकदमै माया गर्ने, फेरि पनि एकपल्ट जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसो भन्दै आज यो अनौपचारिक कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि हाम्रो 58 GR सिरमुर राइफल भुपु पोखराको हाम्रो सानो यो समिति छ, सानो संस्था छ, यो संस्थाको अध्यक्ष हुनुहुन्छ। यस आजको यो अनौपचारिक कार्यक्रमलाई को सभाध्यक्षको आसन ग्रहण गरिदिनुमा अनेरी सुबेदार मेजर भीम बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हाम्रो माझमा एकदमै विशिष्ट अतिथिहरू आउनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो एकदमै सिनियर हाम्रो अफिसर साहब हुनुहुन्छ। म भर्ती भएर ड्रप जाँदाखेरि साहब त पल्टन छोडेर पनि गइसकेको रहेछ। बल्ल मैले प्लेटिनम जुब्ली र यहाँ भेटियो र उहाँ हुनुहुन्छ एक्स कर्नल एल.एम.शर्मा साहबलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मेम साहब हुनुहुन्छ wife of ex colonel L.M. शर्मालाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्दछु। मेम साहबलाई एकपल्ट उठिदिनु भयो भने सबैले चिन्नको लागि सजिलो पर्छ कि भन्ने म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ साहब र मेम साहबलाई। यसै गरी हाम्रो पल्टनको टुआइसी साहब थियो पहिला, त्यसपछि अरू लाइन अरू युनिटतिर जानुभएको छ। त्यस पछाडि हामीले प्लेटिनम जुब्ली प्लस अहिले पोखरामा भेटियो र जस्तो साहबले अफिसमा बसेर सिगरेट पिउनुहुन्थ्यो, तर अहिले मेम साहबले भन्नुभएको छ 17 वर्ष भएर त्यो सिगरेट छोडेर बसेको भनेर एकदमै खुसी लाग्यो। त्यसको लागि एकदम फेरि पनि ताली बजाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट अतिथि आजको एक्स कर्नल एस चढ्डा साहबलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी wife of colonel S Chadha ma'am साहबलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो माझमा उहाँ हुनुहुन्छ चार्ली कम्पनीको कम्पनी कमान्डर थियो उहाँ, एडजुटेन्ट पनि गर्नुभएको थियो, तर मोस्टली चाहिँ मलाई लाग्छ चार्ली कम्पनीलाई माया लाग्छ होला मेम साहबलाई धेरै। यस्तै उहाँ हुनुहुन्छ wife of late colonel Amit Sharma साहब, उहाँलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। एकपल्ट उठेर सबैलाई परिचय गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद छ मेम साहबलाई। यसै गरी हाम्रो यो पोखराको भूपू संस्थाको सल्लाहकार, यो संस्थालाई सुरुवात गराउने उहाँ संस्थापक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुबेदार मेजर क्याप्टेन लाल प्रसाद गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो 58 GR सिरमुर राइफल भुपु पोखराको प्रथम उपाध्यक्ष क्याप्टेन भूपरजाङ गुरुङलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो 5000 सिरमुर राइफल पोखराको क्याप्टेन डम्बर बहादुर गुरुङलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी क्याप्टेन हित काजी गुरुङलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै मात्रै हाम्रो पल्टन कमान्ड गरेर सुबेदार मेजर गरेर अनेरी क्याप्टेन भएर आएर पनि उहाँ अहिले मायामीको आइल्यान्ड टापुमा जागिर गर्दै हुनुहुन्छ र अहिले छुट्टीमा आउनुभएको छ। उहाँलाई हामीले एकछिन पछाडि सम्मान पनि गर्नेछौँ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन क्याप्टेन कृष्णबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो भूपू कल्याणकारी पोखराको अध्यक्ष र हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ क्याप्टेन गजबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो भूपू समिति पोखराको कोषाध्यक्ष अनि सुबेदार मेजर गिर बहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण जति पनि भूपू 5 8 जिआर सिरमुर राइफल भु.पु.परिवार पोखराको साहबहरू, गुरुजीहरू, दिदीहरू, बहिनीहरू।